अब पूर्व उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री, सफल गृहमन्त्री, भ्रष्टाचार विरोधी अभियानका महानायक, सुशासनको पक्षधर एक होनहार योद्धा कमरेड नारायण काजी श्रेष्ठलाई आजको यो उपस्थितिलाई सम्बोधन गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु।
स्याङ्जा जिल्लाको यो पार्टी एकता सन्देश सभाका अध्यक्ष कमरेड, हाम्रो पार्टीका केन्द्रीय नेताहरू comrade Tulbahadur Gurung, comrade Amrita Thapa, comrade Shailendra Ghimire, comrade Gayatri Gurung लगायत यहाँ उपस्थित सबै सहायता कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, मित्रहरू, पत्रकार साथीहरू, सबैलाई क्रान्तिकारी लाल सलाम। हामीले नेपालमा अहिले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायत देशका विभिन्न कम्युनिस्ट वामपन्थी शक्तिहरूलाई, समाजवादी शक्तिहरूलाई एकताबद्ध गरेर नेपाली कम्युनिष्ट पार्टी गठन गरेका छौँ। र त्यो नेपाली कम्युनिष्ट पार्टी गठन गरिसकेपछि यसको एकता राष्ट्रिय अधिवेशनसँगै हामीले देशव्यापी प्रदेश स्तरमा पार्टी एकता सन्देश सभा र जिल्ला स्तरमा त्यही प्रकारको सन्देश सभाहरूको आयोजना गरिराखेका छौँ। त्यस क्रममा आज स्याङ्जा जिल्लाले पार्टी एकता सन्देश सभाको जुन आयोजना गरेको छ, यहाँ उपस्थित हुनुहुने आयोजक मित्रहरू र तपाईँहरू सबै कमरेडहरूलाई, मित्रहरूलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यसै क्रममा यहाँ भर्खरै हाम्रो पार्टीमा केही महत्त्वपूर्ण व्यक्तिहरू, कमरेडहरू प्रवेश गर्नुभएको छ। उहाँहरू सबैलाई पनि म पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूलाई यो निर्णयको निम्ति बधाई दिन चाहन्छु र आगामी दिनमा यो पार्टीमा तपाईँहरूले जिम्मेवारीपूर्वक सक्रिय भएर योगदान पुर्याउन सफल हुनुहुनेछ, त्यसको निम्ति पनि म हार्दिक शुभकामना दिन चाहन्छु। हामीले अहिले देशभरि यो सन्देश सभा गरिरहँदा देशभरि हामीले पार्टी एकताको यो प्रक्रियामा अरूलाई पनि सामेल गराइरहँदा, प्रवेश गराइरहँदा हामीले के कुरामा पनि ध्यान दिएका छौँ भने यो पार्टी एकता सन्देश सभा हाम्रो लागि पार्टी एकताको सन्देश सभा मात्रै होइन, यो सङ्कल्प सभा पनि हो। हामीले हिजो पनि विशेषतः संविधान जारी भइसकेपछि हामीले तात्कालीन नेकपा माओवादी र नेकपा एमालेको बीचमा सहकार्य गरेर चुनाव लडेर करिब 2/3 बहुमत ल्याएका थियौँ। सङ्घीय सरकार करिब 2/3 बनेको थियो। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा प्रदेश सरकार हाम्रो थियो र नेपाली जनताले ठुलो अपेक्षा गरेका थिए। नेपाली कम्युनिस्टहरूकै नेतृत्वमा नेपालमा आजको जो परिवर्तन भयो त्यो परिवर्तनलाई संविधानमा संस्थागत गरिसकेपछि त्यो संविधान कार्यान्वयन गरेर नेपाललाई समृद्ध राष्ट्र बनाउनको निम्ति कम्युनिस्टहरूको करिब 2/3 सरकार बनेको छ। अब यो सरकारले र यो पार्टीले नयाँ नेपाल निर्माण गर्ने प्रक्रियामा गुणात्मक फड्को मार्नेछ भन्ने अपेक्षा गरेका थिए। तर हामीले चाहँदा चाहँदै पनि त्यो काम पुरा हुन सकेन। कम्युनिस्ट आन्दोलनभित्रैका गलत प्रवृत्तिहरूले, व्यक्तिवादी प्रवृत्तिहरूले यो हाम्रो सपना र अपेक्षा पुरा हुन दिएन। तर नेपालमा आज पनि 60% भन्दा बढी कम्युनिस्ट र वामपन्थी जनमत छ र अहिले पनि नेपाललाई फेर्ने हो भने नेपालको कम्युनिस्ट र वामपन्थी शक्तिहरूले एकताबद्ध भएर एउटा केन्द्र बनाएर नै नेपाली श्रमजीवी जनतालाई, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मधेसी, मुस्लिम, थारू सबैको उत्पीडनको अन्त्य गरेर नयाँ नेपाल निर्माण गर्न सकिन्छ। अर्को कुनै विकल्प छैन। यो नै सत्य हो। त्यस कारणले यो सत्यलाई आत्मसात गरेर फेरि हामीले अहिले ऐतिहासिक एकताको पहल गरेका छौँ। त्यस अन्तर्गत नेपाली कम्युनिष्ट पार्टी निर्माण गरेका छौँ। हिजो नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायमाथिको उत्पीडनलाई अन्त गरेर नेपालको राज्यको पुनर्संरचना गर्ने, नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापना गर्ने उद्देश्यसहित अगाडि बढेको, जनयुद्धको नेतृत्व गरेको मूल धार र हिजो कोअर्डिनेसन केन्द्रदेखि नेपालको कम्युनिस्ट आन्दोलनको शान्ति प्रक्रिया, शान्तिपूर्ण आन्दोलनलाई नेतृत्व गर्ने धार, दुईटा मूल धाराहरूको नेतृत्व गर्ने पार्टीहरूको एकीकरण गरेर र त्यसमा अरू कैयौँ बाहिर रहनुभएका विभिन्न घटक र समूहलाई पनि एकताबद्ध गरेर हामीले नेपाली कम्युनिष्ट पार्टी बनाएका छौँ। र यो नेपाली कम्युनिष्ट पार्टी निर्माण गरिसकेपछि हामीले विभिन्न प्रदेशहरूमा सन्देश सभा गर्दै, जिल्ला सभाहरूमा सन्देश सभा गर्दै आइराखेका छौँ। र यो सन्देश सभा स्वाभाविक रूपमा हामीले पार्टी एकता गरेका छौँ, त्यसको सन्देश दिन हो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा हामी सबैले यो पार्टी एकता हामीले किन गरेका हौँ त्यो उद्देश्यमा स्पष्ट भएर त्यसलाई पुरा गर्ने सङ्कल्प छ। हामी फेरि त्यो दिन आउन दिन चाहन्नौँ जहाँ नेकपा बनेर पनि भत्क्यो। हामी नेपाली जनताको, श्रमिक जनताको त्यो अपेक्षालाई पुरा नहुने र देश अप्ठ्यारोमा धकेलिने नयाँ परिस्थिति सिर्जना हुन दिँदैनौँ। त्यसको निम्ति आज हामीले सुरुदेखि नै सङ्कल्प गर्नु छ, हामी नयाँ ढङ्गले काम गर्छौँ। हाम्रा आजको दिनमा मूलभूत रूपमा तिनवटा सङ्कल्पहरू गर्ने सभाहरू हुन्। हामीले हाम्रो पार्टी एकता खालि केही पार्टी र घटकहरूलाई एकताबद्ध गरेर केही समय शक्ति ठुलो पार्ने मात्रै हाम्रो कुरा होइन। हामी निश्चित रूपमा शक्ति सुदृढ पार्न चाहन्छौँ। हाम्रो सङ्घर्षको एउटा मुख्य मोर्चा निर्वाचन पनि हो र निर्वाचनमा हामी विजय हुन चाहन्छौँ, यो कुरा सत्य हो। तर खालि शक्ति सुदृढ गर्नु वा निर्वाचनमा विजय हुनु मात्रै हाम्रो उद्देश्य होइन। शक्ति सुदृढ गर्ने, सङ्घर्षको नेतृत्व गर्ने, निर्वाचनमा समेत विजय हुने किन, त्यो उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर हामीले पार्टी एकता गर्यौँ। र त्यसैले हाम्रो पार्टी एकताको क्रान्तिकारी उद्देश्य छ। त्यो क्रान्तिकारी उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई पुरा गर्न नै हामीले यो पार्टी एकता गरेर नेपाली कम्युनिष्ट पार्टी बनाएका। त्यसै गरेर यो सङ्कल्प, यो क्रान्तिकारी उद्देश्य पुरा गर्छौँ गर्छौँ भन्ने सङ्कल्पको अतिरिक्त हामीले अर्को सङ्कल्प पनि गर्नु छ। यो पार्टी एकता नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई, वामपन्थीहरूलाई एउटै केन्द्रमा ल्याउने ऐतिहासिक पहल कदमी पनि हो। हाम्रो पार्टी एकताको प्रक्रिया पुरा भएको छैन, हामीले ऐतिहासिक पहल कदमी गरेका छौँ। यो प्रस्थान बिन्दु हो। तर हामी चाहन्छौँ नेपालका सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरू एउटै केन्द्रमा आओस्। त्यसको निम्ति अहिलेको एकता प्रक्रियामा सामेल भइ नसकेका नेकपा एमाले जस्ता शक्ति र अरू सबै नेकपा, अहिले माओवादी नाम राख्नु भएको छ, माओवादी जस्ता शक्तिहरू र अरू सबै वामपन्थी शक्तिहरू पनि एउटै केन्द्रमा आउनका निम्ति हामी अपील गर्छौँ र आफ्नो तर्फबाट त्यसको निम्ति लगातार प्रयत्न जारी राख्छौँ। हामी नेकपा एमालेलाई पनि रूपान्तरित भएर सच्चेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर, उत्पीडित वर्गलाई केन्द्रबिन्दुमा राखेर, श्रमजीवी जनतालाई केन्द्रबिन्दुमा राखेर एउटै केन्द्र बनाउने प्रक्रियामा सामेल हुन अनुरोध गर्छौँ। हामीले हेर्नु छ नेकपा एमाले स्वयं आफ्नो महाधिवेशनबाट कतातिर लाग्छ र अरू शक्तिहरूलाई पनि हामीले त्यसको निम्ति अपिल गरिराखेका छौँ। सग्लो ती पार्टीहरू एकताबद्ध हुन सकेनन् भने पनि नेपाली कम्युनिष्ट पार्टीले जो एकता र ध्रुवीकरणको झन्डा उठाएको छ त्यसलाई पुरा गर्न हामीले सारा कम्युनिस्ट क्रान्तिकारीहरूलाई यदि आफ्नो पार्टीको नेतृत्वले सही दिशातिर सही निर्णय गरेन एकताको पक्षमा भने सबै यही केन्द्रमा आएर ध्रुवीकृत हुने अपेक्षासहित हामी अपिल पनि गर्न चाहन्छौँ। त्यसैले हाम्रो दोस्रो सङ्कल्प यो हो कि हामीले सारा कम्युनिस्ट क्रान्तिकारीलाई एउटै केन्द्रमा ल्याउनेछौँ। त्यसको पहिलो स्टेज हो यो, पहिलो चरण। तेस्रो, हामीले सङ्कल्प अहिले के गरिराखेका छौँ र गर्नुपर्ने छ भने हामीले आफूलाई बदल्नु पनि छ। नेपाललाई बदल्नका निम्ति हिजो राजनीतिक परिवर्तनका निम्ति ठुलो बलिदान दियौँ हामीले। 17,000 भन्दा बढी हजारौँ हजारले बलिदानी दिए, हजारौँ अहिले पनि बेपत्ता योद्धाहरू हुनुहुन्छ, हजारौँ हजार घाइते हुनुहुन्छ, उपचारगत अवस्थामा पनि हुनुहुन्छ। त्यो त्याग र बलिदानको शौर्यसहित हामीले नेपालमा युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन गऱ्यौँ। त्यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले नेपाली जनताको जीवन फेर्नु छ, नेपाललाई बदल्नु छ, नयाँ नेपाल निर्माण गर्नु छ भने त्यसको निम्ति हाम्रो पार्टीले अब आफूलाई पनि फेर्नुपर्छ। हामीले आफ्नो इतिहासमा अहिलेसम्म गरेका सबै सकारात्मक पक्षलाई आत्मसात गर्दै, त्यसप्रति गर्व गर्दै आज हाम्रा कमजोरीहरू के छन् त्यसलाई सच्याएर आफूलाई पनि रूपान्तर गर्ने सङ्कल्प पनि गर्ने दियो। त्यसरी आफूलाई बदल्ने सङ्कल्प गरेर आफूलाई बदलेर रूपान्तरण गरेर मात्रै हामीले फेरि नयाँ नेपाल बनाउने महाअभियानमा नेतृत्वदायी भूमिका खेल्न सक्छौँ, त्यसलाई पुरा गर्न सक्छौँ। त्यसैले आजको यो पार्टी एकता सन्देश सभामा हामी सबैले देशव्यापी रूपमा यो तीनवटा सङ्कल्प, क्रान्तिकारी उद्देश्य जो पार्टी एकतामा छ त्यसबारे प्रष्ट हुने, त्यसलाई पुरा गर्ने सङ्कल्प, यसलाई क्रान्तिकारी कम्युनिस्ट केन्द्र एउटै बनाउने दिशातिरको ऐतिहासिक पहल कदमका रूपमा र पहिलो प्रस्थान बिन्दुको रूपमा लिँदै सबै कम्युनिस्ट क्रान्तिकारीलाई एउटै केन्द्रमा ल्याइ छाड्ने सङ्कल्प र हामीले नेपाललाई समृद्ध सहित समृद्ध नेपाल, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउनका निम्ति आफूलाई पनि बदल्ने, व्यक्ति व्यक्ति हामी सबै कम्युनिस्ट क्रान्तिकारीले आफूलाई रूपान्तरण गर्ने र पार्टीगत रूपमा पनि हाम्रा कमजोरीहरूलाई सच्याएर हामीलाई नयाँ ढङ्गको नेपाली जनताले चाहेको कम्युनिस्ट पार्टी बनाउने दिशातिर जानु छ। यो सङ्कल्प गर्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। हामी नेतृत्वले सबभन्दा बढी सङ्कल्प गर्नु परेको छ, त्यसमाथि हामी प्रतिबद्ध छौँ। हामीले जे जे भूमिका आफ्नो रूपान्तरणको निम्ति गर्नुपर्छ सबै त्यसको निम्ति तयार हुनुपर्छ र तयार छौँ। तपाईँहरू सबै पनि त्यो सङ्कल्प गरेर कि हामी अब देश र जनतालाई थप अप्ठ्यारोमा पार्न चाहन्नौँ, थप समस्यामा रहिरहन दिन चाहन्नौँ। नेपाली जनताले जो अपेक्षा गरेका छन् त्यसलाई हामी पुरा गर्नका निम्ति आफूलाई बदल्छौँ भन्ने सङ्कल्प हामीले गर्नु छ। यो प्रक्रियामा जानको निम्ति हामी सबैले आजदेखि नै प्रतिबद्धता व्यक्त गरेर अगाडि बढ्नु जरुरी छ। तब हाम्रो उद्देश्य पुरा हुन्छ। कमरेडहरू, मित्रहरू, यसको सन्दर्भमा हामीले आजको राष्ट्रको कार्यभारहरू के हो भनेर बुझ्नु जरुरी छ। हामीले क्रान्तिकारी उद्देश्य के हो त्यसलाई पुरा गर्न पार्टी एकता गरेका हौँ भने हाम्रो राष्ट्रको अगाडि आजका मुख्य कार्यभारहरू के हुन् त्यो कुरा बुझ्नु। नेपालमा हामीले जनयुद्ध र जनआन्दोलनको संयोजनबाट शान्ति प्रक्रिया हुँदै युगान्तकारी राजनीतिक परिवर्तन गर्यौँ। त्यो परिवर्तन पछाडि अहिले हाम्रो अगाडि राष्ट्र जुन अप्ठ्यारो ठाउँमा छ, चुनौतीपूर्ण ठाउँमा छ, त्यो अप्ठ्यारो र चुनौतीलाई चिर्दै अगाडि बढ्नका सन्दर्भमा हामीले हाम्रो अगाडिका कार्यभारहरू पुरा गर्न कसरी सक्छौँ भनेर स्पष्ट हुन जरुरी छ। त्यसबारेमा हामी ठिक दिशामा अगाडि बढ्न जरुरी छ। हाम्रो अगाडि पाँचवटा कार्यभारहरू छन्, म जोड दिएर भन्न चाहन्छु, सबले यसलाई ध्यान दिउँ। त्यसको निम्ति हामीले पार्टी चाहियो। हामी चुनाव लड्छौँ त्यसको निम्ति जित्ने हो, हामी सरकार बनाउँछौँ त्यसको निम्ति हामीले सरकार बनाउने हो। हामीले आफ्नो व्यक्तिगत पदोन्नतिका निम्ति वा रवाफ देखाउनका निम्ति होइन। हामीले पार्टी ठुलो बनाउँछौँ भने, हामी सङ्गठन सुदृढ बनाउँछौँ भने, हामीले चुनाव लडेर जित्छौँ भने, हामी सांसद वा पालिका अध्यक्ष वा उपाध्यक्ष वा मेयर उपमेयर हुन्छौँ वा मन्त्री प्रधानमन्त्री हुन्छौँ भने त्यो हाम्रो व्यक्तिगत स्वार्थको लागि हुनु हुँदैन। हामीले हाम्रो अगाडि भएको कार्यभारलाई कसरी पुरा गर्छौँ त्यसको निम्ति पार्टी, त्यसको निम्ति सरकार, त्यसको निम्ति सांसद भनेर सोच्नुपर्ने हुन्छ। त्यसमध्ये पहिलो काम हो हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नुपर्छ। विश्वभर साम्राज्यवादको उपनिवेश हुँदा हाम्रा पुर्खाहरूले हाम्रो देश कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन दिनु भएन। हाम्रो देश स्वतन्त्र देशको रूपमा रह्यो भने यो देशमा आज साम्राज्यवाद र वैदेशिक शक्तिहरूले एउटा अर्कोबाट हस्तक्षेप गरिराखेका छन् र राष्ट्रियतामाथिको खतरा पनि बढिराखेका छ। यस्तो स्थितिमा हाम्रो राष्ट्रको सार्वभौमिकता जोगाउने, भौगोलिक अखण्डता जोगाउने, स्वाधीनता जोगाउने काम हाम्रो हातमा छ। त्यसको निम्ति हामीले राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। राष्ट्रिय एकतालाई बलियो बनाउँदै राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्नु हाम्रो पहिलो काम हो। त्यसप्रति हामी गम्भीर हुन जरुरी छ। दोस्रो, हामीले यत्रो ठुलो सङ्घर्ष गरेर नेपालमा ऐतिहासिक राजनीतिक परिवर्तन गर्यौँ, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद समावेशी लोकतन्त्रको रूपमा संस्थागत भएको छ। म हाम्रो पार्टीका सबै नेताहरूलाई, कार्यकर्ता साथीहरूलाई अलिक गम्भीर हुन भन्छु। यो राजनीतिक परिवर्तनको कुराकानी गर्दा हामी सबैले के भन्ने गर्छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै भन्नु गलत छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो परिवर्तनको राजनीतिक पक्ष हो। राजनीतिक प्रणालीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। तर नेपालका कम्युनिस्ट र वामपन्थीहरूले नै यो परिवर्तनमा मुख्य निर्णायक भूमिका खेलेको कारणले यो परिवर्तन परम्परागत संसदीय गणतन्त्र मात्रै रूपमा सीमित भएको छैन। यो लोकतन्त्रको अन्तर्वस्तुको हिसाबले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र। हामीले यो समाजवाद उन्मुख चरित्रलाई छोडिदियौँ भने, समावेशी चरित्रलाई छोडिदियौँ भने हाम्रो लोकतन्त्र परम्परागत संसदीय गणतन्त्रमा परिणत हुन्छ र यो औपचारिक लोकतन्त्र हुन जान्छ। त्यस कारणले यो लोकतन्त्रको कुराकानी गर्दाखेरि हामी कम्युनिस्ट वामपन्थी शक्तिहरूले पनि खालि परम्परागत रूपमा संसदीय गणतन्त्र अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै कुरा चर्चा गर्छौँ, त्यो गलत छ। यो लोकतन्त्र चाहिँ समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र। यो लोकतन्त्रको रक्षा गर्नु हामीले जरुरी छ। दोस्रो कारण, यसलाई परिमार्जन र उन्नत बनाउनु त छँदैछ, पहिलो काम यसलाई रक्षा गर्नु छ। त्यसपछि संविधान संशोधन गर्दै यसलाई अझ परिमार्जन र उन्नत बनाउनु छ र समाजवादको दिशातिर यसलाई लैजानु। हाम्रो दोस्रो कार्यभार त्यो। तेस्रो, हामीले शान्ति प्रक्रियाको दुईटा महत्त्वपूर्ण काम सक्यौँ। राजनीतिक परिवर्तनलाई संविधान सभाबाट बनाएको संविधानमा संस्थागत गर्ने काम गऱ्यौँ र हामीले सेना समायोजनको काम र व्यवस्थापन र पुनर्स्थापनाको काम पनि गऱ्यौँ। तर तेस्रो काम बाँकी छ शान्ति प्रक्रिया, त्यो हो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिनको आयोगको काम पुरा गर्न बाँकी छ। यत्रो वर्ष भइसक्यो। आज हामीले विस्तृत शान्ति सम्झौतामा सही गरेको 17 वर्ष भयो। त्यो 17 वर्षसम्म हामीले शान्ति प्रक्रियाको यो तेस्रो काम पुरा गर्न सकेका छैनौँ। त्यस कारणले यो शान्ति प्रक्रियाको तेस्रो काम पुरा गरेर हामीले द्वन्द्वपीडितलाई न्याय दिने र सबैलाई मेलमिलापको प्रक्रियामा ल्याएर समग्रमा शान्ति प्रक्रियालाई सफल पार्नु छ। यो काम पनि हामीले गर्नु छ। र चौथो र मुख्य कुरा के हो भने नेपालमा यत्रो ऐतिहासिक युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन पछाडि नेपाली जनताले ठुलो राजनीतिक अधिकार प्राप्त गरे, इतिहासमा कहिले प्राप्त नगरेको राजनीतिक अधिकार प्राप्त गरेका छन्। तर राजनीतिक अधिकार प्राप्त गर्नु मात्रै यो परिवर्तनको लक्ष्य होइन। यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्नु छ, सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र समृद्धिको प्रक्रिया तीव्र बनाएर फड्कोको बिन्दुमा पुर्याउनु छ र त्यो विकासको प्रतिफल आम जनताले पाउने गरी अगाडि बढ्नु छ। र त्यसको प्रक्रियामा हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी, खेलकुद लगायतका दैनिक जीवनका आवश्यकताहरू पुरा गरेर जनतालाई यो अनुभूति दिलाउनु छ कि हामीले राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकार मात्र पाएको होइन, हाम्रो जीवन बदलियो, हामीले नयाँ जीवन प्राप्त गऱ्यौँ, सुखका दिनहरू सुरु भए भन्ने ठाउँमा पुर्याउनु छ। त्यो नै हाम्रो आजको प्रमुख कार्यभार हो, आजको राष्ट्रको प्रमुख कार्यभार त्यही हो। त्यही कार्यभारलाई आज हाम्रो पार्टीले प्रमुख अथवा मूल कार्यनीतिको रूपमा ठहर गरेको छ। आजको हाम्रो मूल कार्यनीति सामाजिक न्यायको समृद्धिको कार्यनीति हो। आजको राष्ट्रको प्रमुख कार्यभार त्यो हो।
त्यसो भयो भने मात्रै हामी समाजवादको आधार तयार पार्न सक्छौँ र यसैमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। र पाँचौँ कुरा, यो प्रक्रियाबाट अगाडि बढ्दै हामीले रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद स्थापना गर्न सक्छौँ। त्यसरी समाजवादी क्रान्ति सम्पन्न गर्ने वा समाजवादमा सङ्क्रमण गर्ने वा समाजवाद निर्माण गर्ने काम गर्न सक्छौँ। किनभने यसरी यो कार्यभार पुरा गर्न हामीले पार्टी एकता गरे हो भनेर बुझ्नु, यो कार्यभार पुरा गर्न नेपाली कम्युनिष्ट पार्टी बनायो भनेर बुझ्नु र यो नेपाली कम्युनिष्ट पार्टी त्यो काम गर्न सक्छ भन्ने आत्मविश्वासले आफूलाई भर्नु पर्यो र त्यो दिशातिर हेलिनु पर्यो। आजको आवश्यकता थियो। हामीले समाजवादी क्रान्ति सम्पन्न गर्ने कुराकानी गर्दा अथवा समाजवाद निर्माण गर्ने कुराकानी गर्दा के कुरा बुझ्नु पर्यो भने हामीले आज शान्तिपूर्ण बाटोबाट नै हामी समाजवादी क्रान्तिको प्रक्रियामा जान्छौँ भनेर तय गरेका छौँ। त्यस कारण आजको हाम्रो कार्यदिशा शान्तिपूर्ण कार्यदिशा नै हो। यो शान्तिपूर्ण कार्यदिशाले शान्तिपूर्ण प्रतिस्पर्धा, बहुदलीय प्रतिस्पर्धालाई सङ्घर्षको मुख्य रूप मानेको छ, तर शान्तिपूर्ण प्रतिस्पर्धा मात्रै शान्तिपूर्ण कार्यदिशाको सबै कुरा होइन। हाम्रो शान्तिपूर्ण कार्यदिशाले शान्तिपूर्ण विद्रोहसँग पनि जान सक्छ र सङ्घर्षको तिनवटा मोर्चालाई यसले अपनाउँछ, सरकार, संसद र सडक। तिनटै सङ्घर्षका रूपहरूलाई, मोर्चाहरूलाई संयोजन गरेर यसले अघि भनेका कामहरू पुरा गर्ने क्षेत्र अगाडि बढ्नुपर्छ र हामी मात्रै समाजवाद निर्माण गर्न सक्छौँ। त्यो तिनवटा मोर्चामध्ये कुन बेलामा कुन चाहिँ मोर्चाको सङ्घर्ष मुख्य हुन्छ भन्ने कुरा तात्कालिक परिस्थितिमा भन्नुपर्छ। कहिले सरकारको मोर्चा मुख्य हुन सक्छ, कहिले संसदको मोर्चा मुख्य हुन्छ, कहिले जनआन्दोलन सडकको मोर्चा मुख्य हुन्छ। तर हामीले एउटा मोर्चा मुख्य भइरहँदाखेरि अरू मोर्चा छोडिदिने गल्ती गर्नु हुन्न। हामीले त्यही गल्ती गरिरहेका छौँ। सरकार हुँदा सरकार मात्रै सडक छोडिदिने, जनतासँग सम्बन्ध छोडिदिने, अनि सरकार हुँदा संसदमा मात्रै केन्द्रित हुने, सडक छोडिदिने, त्यस्तो कुरा गर्नु हुँदैन। हामीले त्यो तिनटै मोर्चाको संयोजन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो नै आजको हाम्रो कार्यदिशाले माग गरेको सङ्घर्षका मोर्चाहरू हुन्, जसलाई हामीले संयोजन गरेर अगाडि बढ्नु। यो प्रक्रियामा अगाडि बढ्दै गर्दा हाम्रो अगाडि जो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको मुख्य कार्यभार थियो, हामीले हृदयलाई साक्षी राखेर भन्नुपर्छ, नेपाली जनताले र नेपाली समाजले जे अपेक्षा गरेका थिए हामीबाट पनि पुरा हुन्छ। किनभने यत्रो ठुलो राजनीतिक परिवर्तन कसले गरे? हामीले गरे हो। यसको मूल वाहक हामी हो। नेपाली जनताले सङ्घर्षमा साथ दियो, त्यस कारणले सफल भयो। त्यसको एजेन्डा स्थापित गर्ने, त्यो सङ्घर्षको मुख्य शक्ति निर्माण गर्ने र त्यो सफलतामा मुख्य भूमिका खेल्ने हाम्रो पार्टी हो भने हाम्रो पार्टीकै काँधमा मुख्य जिम्मेवारी थियो सामाजिक आर्थिक रूपान्तरण। यो राजनीतिक परिवर्तन मार्फत जनताको जीवन फेर्ने, विशेषतः मजदुर, किसान, श्रमजीवी वर्ग र उत्पीडित वर्ग र समुदायको जीवन फेर्ने र नयाँ नेपाल निर्माण गर्ने जिम्मेवारी त हाम्रै काँधमा थियो नि त। राजनीतिक परिवर्तन हामीले गर्ने, अनि त्यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक रूपान्तरण चाहिँ काङ्ग्रेस वा अरू शक्तिहरूले गरिदिन्छ, एमाले गरिदिन्छ भनेर सोच्नुहुन्छ त हामीले? हुँदैन। त्यो देशमा विकास र समृद्धिको प्रक्रिया तीव्र पार्ने, फड्कोको बिन्दुमा पुर्याउने र जनताको जीवन फेर्ने। आज 30 लाख नेपाली श्रमिक युवाहरू आमाको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्रीको तापक्रममा खाडी मुलुकमा मलेसियामा श्रम पसिना चोइरहेका छन् आफ्नो घर परिवार पाल्नका लागि। तिनलाई आफ्नो देशभित्रै आमाको काखमा बालबच्चाको साथमा आफ्नो मातृभूमिमै श्रम पसिना सिंचित गरेर यो देशमा सुख चैन साथ बस्नु पर्ने वातावरण सिर्जना गर्नु पर्दैन? पर्छ। त्यसको निम्ति हो राजनीतिक परिवर्तन। हामीले त्यसो गर्न सकेन भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन। त्यसैले त्यो काम त हाम्रै काँधमा हो नि सबभन्दा बढी। परम्परागत पुँजीवादी शक्तिहरूबाट त्यो काम पुरा हुन सक्दैन थियो, हुन सक्दैन, भोलि पनि हुन सक्नेवाला छैन। त्यो हामीले नै गर्नुपर्छ। त्यो हामीबाट गर्नु नै पर्ने त्यो काम हामीले पनि नेपाली समाजको आवश्यकता अनुसार, नेपाली जनताको चाहना अनुसार, शहीद परिवार शहीदहरूको निर्देशन अनुसार गुणात्मक ढङ्गले फड्को मार्ने गरी पुरा गर्न सकेनौँ। त्यसको निम्ति हामीले जनतामा आत्मालोचना गर्नुपर्छ। हाम्रो काम पनि हामीले भरेसरी गर्न सकेनौँ। तर त्यसको अर्थ अरूले जति पनि काम गरेन वा अरूले भन्दा बढी गल्ती गर्यो भने हो त होइन। हामीले आत्मालोचना त किन गरे भने यो काम पुरा गर्ने काम हाम्रै जिम्मेवारी थियो, अरूबाट सम्भव थिएन। यो राजनीतिक परिवर्तनको मुख्य वाहक शक्ति हुनेको कारणले राजनीतिक परिवर्तनपछि सामाजिक आर्थिक रूपान्तरको मुख्य काम पनि हामीले नै पुरा गर्नु पर्थ्यो, तर त्यो काम पुरा भएन। त्यस कारण मूल जिम्मा हामीले लिन्छौँ भने हो, त्यसको निम्ति आत्मालोचना गर्छौँ भने। तर हामीले पछिल्लो अवस्थामा त्यसमाथि बढी ध्यान दियौँ, किन भएन त? यत्रो राजनीतिक परिवर्तन भए पनि जनता आज खाडी मुलुकतिरै लाग्नु परेको छ। बेरोजगारी मुख्य समस्या बनेको छ। बेरोजगारीको कारणले गरिबी छ र त्यसको साथसाथै असमानता पनि कायम छ। तिनवटा प्रमुख समस्या भइराखेका छन्, बेरोजगारी, गरिबी र असमानता हाम्रा आज मुख्य समस्या भएको छ। त्यसैले गर्दाखेरि असन्तुष्टि बढेको छ, आक्रोश बढेको छ, निराशा बढेको छ। यो कुरा देखिसकेपछि हामीले पछिल्लो पटक अब हामी एक सूत्रीय ढङ्गले, एकनिष्ठ ढङ्गले समृद्धिको प्रक्रियालाई फड्को मार्ने गरी अगाडि बढ्नुपर्छ। त्यो समृद्धि किन भएन भनेर त्यसको रोगको पहिचान गर्नुपर्छ भनेर लाग्यौँ र हामीले के निष्कर्ष निकाल्यौँ भने भ्रष्टाचार नेपालको समृद्धिको मुख्य बाधक हो। त्यसकारण सुशासन नेपालको विकास र समृद्धिको पूर्व शर्त हो। सुशासनको अभियानमा फड्को नमारिकन हामीले समृद्धिको प्रक्रियामा फड्को मार्न सकिँदैन र समृद्ध नेपाल नबनाइकन समान अवसर दिन सकिन्न, जनताको जीवन फेर्न सकिन्न, सामाजिक न्याय स्थापित गर्न सकिन्न। त्यस कारणले हामीले पछिल्लो पटक नारा दिएका थियौँ, सुशासन, समृद्धि र सामाजिक न्याय। हामीले पछिल्लो पटक सरकार हुँदाखेरि पनि यही नारा, एक सूत्रीय नारामा काम गर्न खोज्यौँ र ठुल्ठुला भ्रष्टाचार विरोधी अभियान चलायो। तपाईँहरूलाई थाहा छ, नेपालको इतिहासमा, राजनीतिक इतिहासमा 7-7 सालदेखि यता कुनै पनि सरकार नगरेको भ्रष्टाचार विरोधी अभियानहरू हामीले चलायौँ। हामीले राजनीतिक पार्टीका ठुल्ठुला उप प्रधानमन्त्री, गृहमन्त्री भइसकेका नेताहरूलाई कारवाहीमा ल्यायौँ। हामीले त्यतिखेरको भइरहेका सचिवहरूलाई कारवाहीमा ल्यायौँ। हामीले सांसद भइरहेकाहरूलाई कारवाहीमा ल्यायौँ। देशको सबभन्दा ठुला धनाढ्य परिवारहरूलाई कारवाहीमा ल्यायौँ र हामीले चाहिँ भ्रष्टाचार विरोधी ठुल्ठुलो अभियान चलायौँ। तपाईँलाई थाहा छ, भुटानी शरणार्थी काण्डको विरुद्धको अभियान, ललिता निवास काण्डको अभियान, बाँसबारी छाउदा काण्डको अभियान, सुन काण्ड अभियानदेखि लिएर श्रमजीवी वर्गलाई मुक्त गर्नको निम्ति मिटर ब्याजी विरोधी, शोषण उत्पीडन विरोधी अभियान पनि सञ्चालन गर्यौँ र देशभर सार्वजनिक जग्गा कति मिचिएका छन्, कति आधिकारिक रूपले दिएका जग्गाहरू गलत रूपले प्रयोग भएका छन्, त्यो सबैको तथ्याङ्क ल्याएर कारवाहीको अर्को अभियान हामीले थालनी गऱ्यौँ। तर त्यही कारणले काङ्ग्रेस र एमाले त्यसलाई सहन सकेन र भ्रष्टाचार विरोधी अभियानलाई अगाडि बढाउने हाम्रो यो जुन सङ्कल्प थियो त्यो सङ्कल्प विषयमा तुल्याइयो। त्यस पछाडि हामीले भनेका थियौँ, यो काङ्ग्रेस र एमाले जो यथास्थितिवादमा देशलाई जकड्न खोजेको छ, भ्रष्टाचारको जो रक्षा गर्न खोजेको छ, भ्रष्टाचारीहरूको रक्षा गर्न खोजेको छ, यसले जनतामा ठुलो असन्तुष्टि आक्रोश पैदा गर्दैछ। यो यथास्थितिलाई हामीले नै तोड्नुपर्छ। हामीले तोड्न सकेनौँ भने काङ्ग्रेस र एमालेको यो देश र जनता विरोधी भ्रष्ट क्रियाकलापले ठुलो विस्फोटको प्रक्रियामा त्यसलाई लैजान्छ भनेर भनेका थियौँ। आखिर जेनजी, त्यही जेनजी आन्दोलन त्यसैको अभिव्यक्ति। आखिर जेनजी विद्रोह भयो र जेनजी विद्रोहको मुख्य तीन एजेन्डा, भ्रष्टाचारको विरुद्ध सुशासनको एजेन्डा थियो, राजनीतिक पार्टीहरूको भ्रष्टीकरणको विरुद्ध शुद्धिकरण र रूपान्तरणको एजेन्डा थियो र तेस्रो राजनीतिक अस्थिरताको विरुद्ध स्थिरताको एजेन्डा थियो। यो तीनटा साधनहरूमाथि हस्तक्षेप गर्नुपर्छ। यो तीनटा साधनहरूमा परिवर्तन हो भने साध्य प्राप्त हुन्छ। त्यो भनेको सामाजिक न्यायसहितको समृद्ध नेपाल भन्ने त्यसको उद्देश्य थियो र हामीले सुरुदेखि नै त्यसलाई समर्थन गर्यौँ। तर हाम्रो ध्यान हिजो पनि थियो र आज पनि छ, यो वस्तुगत कारण, आन्तरिक कारण मुख्य हो जेनजी विद्रोहको पछाडि। तर अहिले विश्वभर साम्राज्यवादी शक्तिहरूले जुन प्रकारले अभियान चलाइराखेको छ, स्थापित राजनीतिक प्रणाली, राजनीतिक नेता, राजनीतिक पार्टीहरूको विरुद्ध र आफ्ना मान्छेहरू तयार गर्ने, आफ्नो रणनीतिक स्वार्थको पूर्तिको निम्ति नयाँ आफ्ना शक्तिहरू तयार गर्ने, नयाँ नेताहरू तयार गर्ने प्रक्रिया अन्तर्गत पनि हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसमा यसको दुईटा पक्षको कुल योग हो यो जेनजी विद्रोह। नेपालमा जुन अभाव, बेरोजगारी, गरिबी, असमानता रह्यो र त्यसको कारण भ्रष्टाचार, राजनीतिक अस्थिरता र राजनीतिक पार्टीहरूको भ्रष्टीकरण भयो, एउटा मुख्य कारण त्यो हो भने अर्कोतिर अन्तर्राष्ट्रिय भू राजनीतिक कारण पनि छ, जसले गर्दाखेरि पनि यो चलखेलको परिणाम यो हुन पुगेको छ। तर हामीले हाम्रो पार्टी के कुरामा प्रश्न छ भने एकातिर भू राजनीतिक परिप्रेक्ष्यलाई पनि बुझेर राष्ट्रिय स्वाधीनताको खतराप्रति सचेत हुनुपर्ने, संविधान र लोकतन्त्रको खतराप्रति सचेत हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर जेनजीले उठाएका मुद्दाहरू हामीले नै उठाएका मुद्दा हुन्, नेपाली समाजको आजको जल्दा बल्दा प्रमुख मुद्दाहरू हुन्। तिनीहरूलाई व्यवस्था गरेर होइन, तिनीहरूलाई आत्मसात गरेर, तिनीहरूलाई सम्बोधन गरेर मात्रै देश बनाउन सकिन्छ भन्ने कुरामा पनि हामी प्रश्न हुन जरुरी छ। तिनीहरूलाई उपेक्षा गर्न मिल्दैन, तिनीहरूलाई पक्रेर तिनीहरूलाई सम्बोधन गर्ने दिशातिर अगाडि बढ्नु। किनभने जेनजी पुस्ताको आन्दोलन जेनजीले आफ्नो निम्ति मात्र गरे होइन, जेनजी पुस्ताको आन्दोलन नेपाली समाजको सबै पुस्ताको जनताको मुख्य मुद्दा हो। त्यही मुद्दालाई सम्बोधन होस् भनेर जेनजी पुस्ताले आन्दोलन गरेको हो र हामीले आज त्यसैले भ्रष्टाचार विरुद्ध सुशासनको मुद्दा, राजनीतिक पार्टीहरूको हाम्रै पार्टीको पनि शुद्धिकरण र रूपान्तरणको मुद्दा र राजनीतिक अस्थिरता होइन स्थिरता चाहियो भन्ने मुद्दालाई अगाडि राखेपछि मात्रै हामीले समृद्ध देश बनाउन सकिन्छ। यो ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। यस क्रममा अहिले हामी निर्वाचन फागुन 21 गतेको निर्वाचनको यो फागुन 21 गतेको निर्वाचन हुन्छ कि हुँदैन भन्ने दुविधा पनि अहिले देशमा कायम छ। तर हामी भन्छौँ घोषित मितिमा नै निर्वाचन सम्पन्न हुनुपर्छ र त्यस उद्देश्यको निम्ति यो सरकारलाई सफल पार्नुपर्छ। निर्वाचन समयमा भएन भने तरल राजनीतिक परिस्थितिले, लम्बिँदो सङ्क्रमणकालले देशमा अरू थप खतरा र सङ्कट उत्पन्न सक्ने स्थिति पनि पैदा हुन सक्छ। त्यसकारण हामी चाहन्छौँ घोषित मितिमा निर्वाचन होस्। हामी त्यसको निम्ति सम्पूर्ण रूपले तयार भएर बसेका छौँ। तर यसको निम्ति सबभन्दा पहिले त सरकारले विश्वसनीय वातावरण सिर्जना गर्नु पर्यो। भयरहित, स्वच्छ र निष्पक्ष निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरामा उसले आम जनतालाई, राजनीतिक पार्टीहरूलाई सन्तुष्ट पार्न सक्नुपर्छ। अहिले पनि फरार कैदीहरू कतिपय बाहिर छन्, खोसिएका हतियारहरू अहिले बाहिर छन्, लुटिएका हतियारहरू बाहिर छन्। त्यसलाई सरकारले हामीले ल्यायौँ, यसबाट कुनै खतरा छैन भन्ने वातावरण निश्चित गर्नु पर्यो। र सुरक्षा अङ्गहरू, विशेष त पुलिसको मोराल, उसको मनोबललाई उच्च बनाउनु पर्ने जरुरी छ। त्यसको निम्ति पुलिसको निम्ति आवश्यक सम्पूर्ण लजिस्टिक सहितका सुविधाहरू दिएर सिस्टममा पुलिसलाई कम चलाउन सक्ने स्थिति बनाउनु पर्नेछ। त्यसो भयो भने हामी त्यो दिशातिर अगाडि बढ्न सक्छौँ। राजनीतिक पार्टीहरूले पनि अब यताउता गरेर होइन, अरू नारा दिएर होइन, अब घोषित मितिमा निर्वाचन सम्पन्न गरेर नै संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउन सकिन्छ र वैदेशिक हस्तक्षेपको खतरालाई पनि कम पार्न सकिन्छ। त्यस कारणले त्यही दिशातिर हामी जाने बाटो पक्र्नुपर्छ। अहिले सबै पार्टीहरूले निर्वाचन आयोगमा दल दर्ता गरेको भए पनि नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको नारा लगिरहेको छ। हामी के भन्न चाहन्छौँ भने प्रतिनिधि सभा पुनर्स्थापना आजको तात्कालिक कार्यनीतिको मूल नारा हुन सक्दैन। अहिले घोषित मितिमा निर्वाचन सम्पन्न गर्नु भन्नु नै तात्कालिक कार्यनीतिक मुख्य नारा हो। त्यही दिशातिर हामी जानुपर्छ। अहिले चुनाव बिथोल्न खोजेर वा चुनाव हुन नदिएर देशलाई सही दिशातिर लगेको ठहरिँदैन। तर अहिले अदालतमा छ यो प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा। अदालतले के गर्छ हामीले हेर्नु छ। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो भने पनि हामी के भन्न चाहन्छौँ भने त्यो प्रतिनिधि सभा पुनर्स्थापना भयो भने पनि त्यो नियमित सरकार बनाउने र लामो कालसम्म संसद चल्ने स्थिति हुनु हुँदैन। त्यसले देशमा ठुलो द्वन्द्वको दिशातिर लैजान्छ। यदि अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो भने पनि त्यो छोटो समयको लागि हुनुपर्छ। त्यसले हिजो हामीले सुरुमै अन्तरिम सरकार बनाउँदाखेरि पुनः संवैधानिक ढङ्गले बनाउने अवसर छ भनेका थियौँ। त्यो कुरालाई प्रतिनिधि सभा पुनर्स्थापना गरेर पुरा गरिदिनुपर्छ। संवैधानिक ढङ्गले अर्को सरकार बनाउने दिशातिर जान सक्छ र त्यस पछाडि यो देशको अहिलेका समस्यालाई सम्बोधन गर्न र संविधान संशोधनको निम्ति पनि आवश्यक प्रक्रिया अहिलेकै प्रतिनिधि सभाले गर्न सक्दैन, तर आयोग बनाउने लगायतका प्रक्रियाहरूमा सहमति दिएर त्यो विघटित हुने प्रक्रियामा जानुपर्छ र त्यसपछि फेरि चुनावमा जानुपर्छ। तर हामीले अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्छ भन्ने कल्पना गरेर हामी कार्यनीति तय गर्दैनौँ, हाम्रो बाटो तय गर्दैनौँ। हाम्रो त्यसबारेमा भयो भने पनि के हुनुपर्छ भन्ने मात्रै हाम्रो धारणा हो। हाम्रो स्पष्ट धारणा छ अहिलेको घोषित मितिमा निर्वाचन सम्पन्न हुनै पर्छ, त्यसरी नै देशलाई निकास दिनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यस पछाडि हामीले हाम्रो पार्टीलाई अहिले घोषित मितिमा निर्वाचन गर्नको पनि तयारी, निर्वाचन हुँदा विजय प्राप्त गर्न तयारी, त्यसपछि विजय पछाडि चाहिँ हाम्रो उद्देश्य पुरा गर्ने गरी सरकार सञ्चालन र संसदहरूको सञ्चालन र सडकको सङ्घर्ष गर्ने संयोजनको तयारी गरेर अगाडि बढ्छ। तर आज हाम्रो पार्टीले आफ्नो सङ्गठनात्मक संरचनाहरू छिटो बनाउनु जरुरी छ। हामी अहिले केन्द्रमा पनि ढिलो भयो भन्ने छ। पार्टी एकता गरिसकेपछि अरू सबै काम छोडेर केही दिन हामीले हाम्रो केन्द्रीय समितिलाई पूर्णता दिने, हाम्रो राजनीतिक समिति वा अहिले हामीले केन्द्रीय कार्य समिति भनेको छौँ त्यसलाई पूर्णता दिने, सचिवालयलाई पूर्णता दिने, कार्य संयोजन समिति जो मुख्य कमिटी माथिल्लो कमिटी छ त्यसलाई पूर्णता दिने, यो काम गर्नुपर्थ्यो, अहिलेसम्म भएको छैन। त्यसै प्रदेशहरूको इन्चार्ज, सह इन्चार्ज, संयोजक, सह संयोजकको पुरा गर्ने काम गर्नु पर्थ्यो, अहिलेसम्म त्यो कुरा भएको छैन। त्यसले काममा केही समस्या पैदा गरेको छ। हाम्रो गायत्री कमरेडलाई अहिले के भन्ने, हाम्रो अर्को यहाँ अध्यक्ष कमरेड हुनुहुन्छ यहीँको के भन्ने, हाम्रो कमरेड शैलेन्द्रलाई के भन्ने, कहिलेसम्म पूर्व नेकपा माओवादी केन्द्रको, पूर्व नेकपा एकीकृत समाजवादीको, पूर्व जसपा नेपालको बाबा अरू भनिरहने, यो त सङ्गठन एकीकरणको काम समाचार त छिटो छिटो बनाउनुपर्छ अहिले भन्ने हामी ध्यान छ। अहिले पनि संयोजक र सहसंयोजक कम्प्युटरसँग हाम्रो त्यो कुरा भइरहेका छ र कार्यालयलाई जिम्मा दिएका छौँ, छिटोभन्दा छिटो तपाईँहरूले सिफारिस लिएर आउनुहोस् र टुङ्ग्याउनु पऱ्यो भन्नेमा हामी छौँ। र हाम्रो पहिलो काम अहिले सङ्गठनात्मक संरचनाहरू पुरा गर्ने। दोस्रो, हामीले सङ्गठनात्मक संरचना सायद अहिले छिट्टै तपाईँहरूलाई अब सर्कुलर आउँछ, समानुपातिक सूचीको पठाउनु पर्ने बेला हुँदैसक्यो, उसको दोस्रो हप्ता सुरुमै पठाउनु। त्यसको निम्ति अब हामीले मापदण्ड पठाउँदैछौँ, त्यो मापदण्ड अनुसार तपाईँले सिफारिस गर्ने र केन्द्रबाट निर्णय गरेर हामीले निर्वाचन आयोगमा बुझाउनुपर्छ। त्यसपछि प्रत्यक्ष निर्वाचनको तयारीको निम्ति पनि हामी मापदण्ड पठाउँछौँ, त्यसको निम्ति उम्मेदवारको सिफारिस पठाउनु पर्छ। हामी चुनावको तयारीमा दोस्रो त्यसमा हेरिनुपर्छ। तेस्रो र मुख्य कुरा, हामीले आफ्नो पार्टीलाई मैले फेरि भन्छु बदल्नुपर्छ। हामीले शहीदहरूको सपनालाई जसरी पुरा गर्नुपर्छ। देशलाई सङ्कटमा धकेलिन नदिनको निम्ति आज गुणात्मक हस्तक्षेप गर्ने काम, सकारात्मक गुणात्मक हस्तक्षेप गर्ने काम हाम्रो पार्टीले मात्रै गर्न सक्छ र गर्नुपर्छ। हाम्रो पार्टीले गतकालमा गरेका सकारात्मक कामप्रति गर्व गर्नु। हाम्रो पार्टी नै हो जसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गर्न मुख्य भूमिका खेल्यो। हाम्रो पार्टी नै जसले संविधान सभा र संविधान निर्माण गर्न मुख्य भूमिका खेल्यो। हाम्रो पार्टी नै हो जसले केपी ओलीले फेरि एकपटक प्रतिगमन लाद्न खोज्दाखेरि प्रतिगमन विरुद्ध सारा शक्तिहरूलाई एकताबद्ध गरेर त्यो प्रतिगमनलाई असफल पार्ने र अहिलेको लोकतन्त्रको रक्षा गर्ने भूमिका खेल्ने हाम्रै पार्टी। आज नेपाली काङ्ग्रेस वा अरू कुन कुन पार्टी एमाले लगायत सबै पार्टीमा आएका दलित, मुस्लिम, थारू, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता सबैले मनमनले भन्छन् बाहिर दियो भने पनि हामीलाई यो ल्याइदिया त कम्युनिस्ट क्रान्तिकारी जो त्यतिखेर माओवादी मुख्य थियो, गणतन्त्रको घोषणा गर्ने नेकपा एमालेको त्यतिखेरको महासचिवले नेतृत्व गरेको धारा कमरेड माधव नेपालले दुईटा कुरा नगरेको भए पनि हुँदैन। नेकपा एमाले त्यतिखेर गणतन्त्रको घोषणा नगरे भए नेपाली काङ्ग्रेस आउँछ कि आउँदैन थियो। शान्ति प्रक्रियामा त्यतिखेर नेकपा एमाले भूमिका नखेले हुन्थ्यो कि हुँदैन, जसको नेता कमरेड माधव नेपाल। त्यस कारणले जनयुद्धले निर्माण गरेको मुख्य शक्तिको भूमिका र कमरेड माधव नेपालले नेतृत्व गरेको नेकपा एमालेको गणतन्त्रको घोषणा गर्ने निर्णय र शान्ति प्रक्रियामा जाने निर्णयले गर्दाखेरि यो देशमा यो ठाउँमा आयो। त्यसप्रति हामीले गर्व गर्छौँ। त्यो सकारात्मक चिजसहित हाम्रो पार्टी छ। आज दलितलाई अधिकार कसले ल्याइदियो? काङ्ग्रेस भएको दलितलाई पनि सोध्नु पर्यो। महिलाको 33% कसले ल्याइदिएको? 40% तल स्थानीय स्तरमा महिला कसले ल्याएको? दलितको प्रतिनिधित्व हरेक वडामा हुनुपर्ने कहिले गरेको? जनजातिको अधिकार कसले गरेको? कसैसँग उत्तर छ यो हामीले गरेको भन्न सक्ने कसै छ हाम्रो पार्टी बाहेक? हामीले त्यो प्रति गर्व गरौँ, तर हामीले जति गर्न सक्नुपर्ने थियो त्यति गर्न सकेका छैनौँ भन्ने कुरालाई स्वीकार गर्दै आत्मालोचना गरेर हामीले नयाँ ढङ्गले आफूलाई जानुपर्छ। त्यो भनेको हामीलाई कमी कमजोरी जति भएको छ बदल्ने। हामी पनि केही प्रदूषित भएका छौँ, हाम्रा केही समस्याहरू छन्। म लामो व्याख्यातिर लागिनँ, सबैले ध्यान दिनुहोस्। चारवटा हाम्रो समस्या, नेपालको राजनीतिको समस्या नेपाली कम्युनिस्ट आन्दोलनमा छ र हाम्रो पार्टीमा पनि छ। त्यो समस्यालाई, त्यो कमजोरीलाई हामीले सच्याउनु गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ हाम्रो पार्टीलाई। पहिलो कुरा आदर्श, दृष्टिकोण, विचार, सिद्धान्त एकदम उपेक्षित हुन थाल्यो। विचार सिद्धान्तको मतलबै नगर्ने हुन थाल्यो। त्यसो गरेर न व्यक्ति क्रान्तिकारी हुन सक्छ, न पार्टीले सही भूमिका निर्वाह गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो पार्टीको वैचारिक राजनीतिक लाइनलाई सबैले एकरूप समझदारी साथ ग्रहण गर्नु पर्यो र विचार र सिद्धान्तलाई अझ प्रष्ट पार्दै विकास गर्दै जानु पर्यो। पहिलो हाम्रो रूपान्तरण त्यहाँ हुनुपर्छ। दोस्रो, हाम्रो पार्टीलाई हामीले साङ्गठनिक रूपले विधि पद्धतिमा चलाउनुपर्छ, संस्थागत ढङ्गले चलाउनुपर्छ, सामूहिक रूपले चलाउनुपर्छ, पार्टीको निर्णय सबैले मान्नुपर्छ, अभिव्यक्तिको स्वतन्त्रता, काम कारबाही एकता सुनिश्चित गर्नुपर्छ, बोल्ने छुट, विचार राख्ने छुट, आलोचना चेत नभएको कोही व्यक्ति कम्युनिस्ट हुनै सक्दैन। एसएस र नो नो भन्ने मान्छे कम्युनिस्ट होइन। कि चाहिँ चाकरी गर्ने, दलाल गर्ने, दलाली गर्ने, कि चाहिँ विरुद्ध मात्रै गर्ने, नेगेटिभ मात्रै कुरा गर्ने, त्यो दुवै कम्युनिस्ट होइन। कम्युनिस्ट भनेको आत्मा चेत जसको छ, ठिकलाई ठिक भन्न सक्ने, बेठिकलाई बेठिक भन्न सक्ने, कमजोरलाई सच्याउनुपर्छ भन्न सक्ने मात्रै मान्छे कम्युनिस्ट हुन्छ। नेताले जे गर्यो त्यही ठिक भन्ने नलाग्नुहोस्। त्यसो भए त एमाले आजको हालतमा पुग्दैन थियो। हिजो एमालेका नेताहरूले हामीलाई, अहिलेका एमालेका नेताहरूले पनि एकपटक हामीलाई 10 बजी सोध्नु भन्थ्यो, आज कहाँ पुग्यो? नेताले जुन बाटो पक्रिएको छ, कार्यकर्ताले आँखा चिम्लेर त्यही बाटो मात्रै पक्रिदियो भने त बर्बाद हुन्छ पार्टी। कार्यकर्ताले टाउको हलाउनुपर्छ, आत्माको चेतले युक्त हुनुपर्छ, ठिकलाई ठिक भन्न सक्ने, बेठिकलाई बेठिक सक्ने चेतना निर्माण गर्नुपर्छ। पार्टीको संयोजक, सहसंयोजक वा वरिष्ठ नेता जोसुकैले पनि विधान उल्लङ्घन गरेको छ भने तपाईँले पनि विधान उल्लङ्घन गर्ने छुट छैन भनेर भन्ने हिम्मत हुनुपर्छ कार्यकर्ता। तब पार्टी हामी त्यसो गर्ने कि नगर्ने? यो नेताले गरे हो, त्यसलाई के भन्ने भन्यो भने बा बेठिकै गरे भए पनि नेताहरूले गरेको भनिदियो भने आफ्नो पनि पद गुम्ला कि रिसाउला कि, यसरी सोचेर भन्छ पार्टी। त्यस कारण अहिले त हामी पार्टीको एकताबद्ध संरचना बनाउन लाग्छौँ, चुनावको तयारी गर्न लाग्छौँ, तर हामीले ध्यान के दिनुपर्छ भने हाम्रो पार्टीले त नेपाली समाजको आजको समस्यालाई समाधान गर्ने र समाजवादको आधार तयार पार्ने पार्टी बनायो नि हामी त। त्यसैले यो पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा रूपान्तरण गर्नुपर्छ, वास्तविक कम्युनिस्ट पार्टीको रूपमा। त्यसको निम्ति आफूलाई हेर्नुपर्छ र सङ्गठनात्मक रूपमा विधि पद्धतिमा चलन चल्ने, सामूहिकतामा चल्ने, संस्थागत ढङ्गले चल्ने, सबैले विधान मान्ने, पार्टीको निर्णय सबैले मान्ने, आलोचना चेत सायद कार्यकर्तालाई उन्मुख गर्ने, कार्यकर्ताको न्यायोचित मूल्याङ्कन गर्ने, त्यो दिशातिर जानुपर्छ। त्यस्तै सङ्घर्षका सङ्गठन बनाउने रूप पनि फरक हुन्छ। आज चाहिँ हामीले नयाँ नयाँ बनेका पार्टीहरूले कसरी सङ्गठन बनाएका छ हामीले हेरिराखेका छौँ। सङ्गठनको विधि पनि फरक भइसक्यो, सङ्गठन निर्माण गर्ने कौशल पनि फरक हुनुपर्छ अहिले। तेस्रो कुरा, हामीले आर्थिक पारदर्शिता हुनुपर्छ, भ्रष्टीकरणबाट पार्टीलाई मुक्त गर्नुपर्छ, स्वच्छता चाहियो र शुद्धिकरणको प्रक्रियामा जानुपर्छ, पार्टीलाई लैजानुपर्छ। जनताले घुस नखाने पार्टी हो यो। यसका नेता र कार्यकर्ताले घुस खाँदैनन्, भ्रष्टाचार गर्दैनन्, आर्थिक अनियमितता गर्दैनन् भन्ने कुरा पुष्टि गर्न सक्नुपर्छ हाम्रो पार्टी। त्यस कारण शुद्धिकरणको अभियान चलाउनुपर्छ। र चौथो, हामीले मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडिएको क्षेत्र जनता, मुस्लिम, थारू, मधेसी जो जनता हो, जसले साथ दिएर यो सङ्घर्ष भयो, जसले साथ दिएर हाम्रो पार्टी बन्यो, त्यो सँगको सम्बन्ध अहिले खुकुलो भएर गएको छ। त्यो सँगको सम्बन्धलाई फेरि कसिलो बनाउनु पर्यो र नयाँ ढङ्गले फेरि जनताको बलमा हाम्रो पार्टीलाई अगाडि बढाउनु पर्यो। सम्भव छ। हाम्रो पार्टीले मात्रै नेपाललाई कायापलट गर्न सम्भावना राख्छ, समाजवाद निर्माणको दिशातिर जाने सम्भावना राख्छ, यो देशलाई फेर्न सक्छ। त्यो हामीसँग सम्भावना छ। तर त्यो सम्भावनालाई साकार पार्न हामीले आफ्नो कमजोरीहरूलाई पनि सच्याउन सङ्कल्प गर्नुपर्छ, त्यो दिशातिर जानुपर्छ। त्यसको निम्ति म विशेष अपिल गर्न चाहन्छु। त्यसैले अहिले म तपाईँहरूलाई भन्न चाहन्छु, यो स्याङ्जाले पनि नयाँ सङ्कल्पसहित काम गर्न सक्छ। म अहिले शैलेन्द्रजी बा सधैँ भनिरहनुहुन्छ मलाई आउनु पर्यो, अझ बस्ने गरी आउनु पर्यो भन्नुहुन्छ, हाम्रो हरिटिकालजीहरू भनिरहनु भएको छ। म तपाईँलाई स्याङ्जालाई भन्छु, तपाईँहरू बोलाउनुहोस्, तपाईँहरू पार्टी निर्माणको प्रक्रियामा हेलेर लाग्नुहोस्। हामीले जे जे गर्नुपर्छ गर्न तयार छौँ, यहाँ बस्न तयार छौँ, तपाईँलाई साथ दिन तयार छौँ, पार्टी निर्माणको अभियान चलाउनुहोस्। त्यो सम्भव छ। पहिला जुन जुन शक्तिहरू स्थापित भएको छ त्यो शक्तिहरू मात्रै स्थापित भइरहन्छ भन्ने होइन, तर हामीले पनि आफूलाई नयाँ ढङ्गले नगरिकन पार्टी निर्माण गर्न सक्दैन। त्यो दिशातिर सम्भव छ। एजेन्डा हामीले लिएका छौँ, तुलनात्मक रूपमा अरूभन्दा अहिले पनि हामी राम्रा छौँ। भ्रष्टाचार विरोधी अभियान चलाएको पार्टी हाम्रै पार्टी हो। कम्युनिस्ट क्रान्तिकारी सबैलाई एकताबद्ध गरौँ है भनेर आँट गर्ने पार्टी हाम्रै पार्टी हो। भनेपछि हाम्रो पार्टीले किन बन्न सक्दैन, बनाउन सक्दैन? सक्छ। त्यस कारणले हामी नयाँ ढङ्गले जाउँ, त्यसको निम्ति अपिल गर्दै यो सन्देश सभाले सङ्कल्प सभाको पनि काम गरोस् र सिङ्गो पार्टी र स्याङ्जा पार्टी पनि नयाँ शक्तिशाली र क्रान्तिकारी पार्टी बन्नुहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। लाल सलाम।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व परराष्ट्र तथा सफल गृहमन्त्री आदरणीय नारायण काजी श्रेष्ठ।